शङ्कर हो म शङ्कर त भन्नै पर्यो नि। गाडीबाट हम्फाल्ने आर्ट कसरी गर्नुभयो थाहा छ?
कसरी दाइ?
किनकि उहाँलाई थाहा छ रजेश हमाल छ, मलाई बचाइहाल्छ।
21 हो र दाइ, 16।
21 अब यो जेठमा पुग्छ। एउटा स्क्रिप्टको पनि तयारी भइरहेछ। मलाई लाग्छ यही 2024मा केही न केही थालनी हुन्छ। म 8, 9, 10 वर्षको उमेरदेखि घोडा चढ्दै आइरह। काजोलसँग जाने भयङ्कर दोस्ती छ।
हजुर,
अब अहिले सुटिङ सकिसक्यो। काजोलसँग कसरी चाहिँ नि छुट्ने हो, बिछोड कसरी गर्ने हो, यो बिछोडको पीडा हुन्छ कि।
छुट्ने।
अनि म घोडा थाम्न सकिनँ अनि घोडा रोकेँ। जसले उल्लङ्घन गरेको छ उहाँलाई गएर अलिकति एक लाइन भए पनि प्राथमिकतामा चाहिँ नि पैदल यात्री पर्छ भनेर भनिदिएँ, होइन?
रजेश हमाल पोलिटिक्समा आएपछि त यहाँ नदी बग्नेवाला होला।
सफा नदी बग्नेवाला। सफा नदीले फेरि के को प्रतिनिधि गर्छ भने सफा मनस्थितिको। नदीको किनारमा आएपछि त्यसलाई कसरी तर्ने भन्ने त्यो बेलामा सोचौँला नि त। होइन हुन्छ, 84को त्यसको लागि पुरा तयारी गरिरहेको छु भन्न पनि सकिँदैन।
गरिदिउँ न त दाइ यसपालि, के भयो र?
हेरौँ न, हेरौँ न, होइन? गोरेटो के रहेछ, गोरेटोले के गर्दो रहेछ। ल काजोल हो
काजोल हो, रजेश हमालको काजोल भन्न मिल्छ दाइ?
हो भन्नु मिल्छ।
दाइ कस्तो छ काजोल?
काजोल एकदम ज्ञानी छ, भनेको मान्छ, होइन?
हजुर,
आज धेरै मेहनत पनि गर्यो, अलिकति थाकेको पनि छ, त्यसैले अब हामीले उसलाई रेस्ट दिइरहेछौँ।
के भयो त दाइ आज दिनभरिमा हामीले होइन रजेश दाइलाई यो काजोलसँग जसरी तपाईँको यो सवार भएको थियो बाहिर देख्न सक्यौँ होइन, के भयो दाइ आज दिनभरि?
आज बिहानदेखि हामीले एउटा सुट गरिरहेछौँ है। अब सुट के त्यो त सिधै थाहा पाइहाल्नुहुन्छ आएपछि। तर यो सुटिङमा हामीले एउटा कुरा के गरेको छौँ भने अलिकति पब्लिक मेसेज पनि गरेको छौँ, विशेष गरिकन ट्राफिक सम्बन्धी। त्यही नै हो। र काजलले साथ दिइरहेछ मलाई।
हजुर हजुर दाइ, सोसल अवेरनेसको कुरा आइरहेको छ होइन, त्यसमा चाहिँ कति दर्शकहरू सजग रहन जरुरी छ? यो सोसल अवेरनेस चाहिँ कतिको इम्पोर्टेन्ट छ?
सोसल अवेरनेस त हरेक क्षेत्रमा आवश्यक छ, तर विशेष गरिकन ट्राफिकमा झन् आवश्यक छ के। हामीले चाहिँ नि ट्राफिक भद्रगोल भद्रगोल भयो भन्छौँ, या कसैले चाहिँ नि बाटो सानो भयो भन्छौँ, तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ नि के हो भने ट्राफिकको म्यानेजमेन्ट सही भयो भने बाटो पनि खासै सानो हुँदैन र गाडी र के अरे मोटरसाइकलहरू पनि धेरै भए जस्तो हुँदैन। तर खालि म्यानेजमेन्ट हुनु पऱ्यो। हरेकले चाहिँ नि आफ्नो आफ्नो तरिकाबाट ट्राफिक नियमहरू फलो गर्नु पऱ्यो। विशेष गरिकन चाहिँ पैदल यात्रीहरूलाई प्राथमिकता दिनु पऱ्यो, होइन? र हरेक व्यक्तिले पहिला म पहिला म भन्नुभन्दा पनि पहिला तिमी पहिला तिमी भन्यो भने सायद ट्राफिक अलिकति सहज हुन्थ्यो कि
आज तपाईँले ट्राफिक नियमको पालना नगरेको जस्तो हो यो भिडियोमा चाहिँ, के के हो?
होइन? म त अब घोडा चढेको मान्छे हो, होइन?
हजुर
घोडा पनि यो ट्राफिक मध्ये एउटा ट्राफिक हो। तर त्यही हो, अब घोडा चढ्दै जाँदाखेरि चाहिँ नि यहाँ ट्राफिक नियम चाहिँ नि उल्लङ्घन गरिएको देखियो।
हजुर।
अनि म घोडा थाम्न सकिनँ अनि घोडा रोकेँ। घोडाबाट ओढेर गएर जसलाई मर्का परेको थियो उसलाई सहयोग गरेँ, अनि जसले उल्लङ्घन गरेको छ उहाँलाई गएर अलिकति एक लाइन भए पनि प्राथमिकतामा चाहिँ नि पैदल यात्री पर्छ भनेर भनिदिएँ।
पहिलोचोटि तपाईँले घोडा चढ्दाको अनुभव कस्तो थियो?
घोडा र मेरो त धेरै पुरानो साइनो छ नि, थाहा छ?
हजुर
मेरो पुर्खौली अलिअलि खेतीपाती नवलपुरमा छ के।
हजुर
बच्चादेखि मेरो घोडा थियो। म 8, 9, 10 वर्षको उमेरदेखि घोडा चढ्दै आइरह है। अनि त्यसपछि पनि चलचित्रहरूमा घोडा चढ्दाखेरि मलाई अलिकति सहज भयो।
हजुर
तर अहिले चाहिँ नि म धेरै लामो ग्यापपछि घोडा चढ्दैछु, धेरै लामो ग्यापपछि चढ्दैछु। तर घोडाहरू भनेको कस्तो हुँदो रहेछ भने तपाईँ जति चढे पनि नयाँ घोडा आइसकेपछि फेरि त्यसको आनी बानी, त्यसको हाउभाउ थाहा पाउनलाई अलिकति समय लाग्छ।
हजुर हजुर
जस्तो हामीले अस्ति घोडाकै कारण सुटिङ क्यान्सल गर्नु पर्यो, होइन? हामीले अर्को ठाउँबाट घोडा लिएर आएका थियौँ। अब त्यो घोडाले चाहिँ नि खासै सहजतापूर्ण चाहिँ नि सर्टहरू पनि दिन सकेन। उसको आनी बानी र मेरो चालचलन पनि हामीले त्यहाँदेखि धेरै हुलमिल हुन सकेनौँ। त्यस कारण मलाई एकदमै घोडाको अनुभव भए तापनि त्यस्तो त्यस्तो पनि पर्छ। अनि अस्ति हामीले सुटिङै क्यान्सल गरिदियौँ, होइन?
हजुर, क्यान्सल गर्नु पऱ्यो होइन,
अनि फेरि आज चाहिँ नि बल्ल तल्ल एउटा ठाउँबाट काजोललाई चाहिँ लिएर आयौँ, होइन?
काजोल आइपुगेन।
काजोलसँग चाहिँ भयङ्कर दोस्ती छ।
हजुर,
अब अहिले सुटिङ सकिसक्यो। काजोलसँग कसरी चाहिँ नि छुट्ने हो, बिछोड कसरी गर्ने हो, यो बिछोडको पीडा हुन्छ कि भने जस्तो पनि भइरहेछ।
छुट्ने। नै घोडाबाट कहिले लडेको या के अरे एकदम फन्नी मेमोरी छ?
घोडा बडै तर लडेको छैन, तर लड्न लागेको चाहिँ छ। के हुन्छ भने प्रायः जसो घोडा कहिले कहिले यसले चालसँग आफूले मिलाउन सकेन भने विशेष गरिकन काठी चाहिँ नि एकदम तल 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 एकातिर आउन सक्छ क्या।
हजुर हजुर।
अनि म सानो हुँदाखेरि घोडा चढ्दाखेरि चाहिँ मेरो काठी करिब करिब यहाँबाट यहाँसम्म काठी आइसक्यो, तर घोडा चाहिँ चढिरहेको छु। त्यस्तो चाहिँ नि हुन्छ। तर त्यही हो, अब घोडासँग चाहिँ नि आफ्नो तालमेल हुलमिलता अलिकति मिल्यो भने चाहिँ नि फेरि सहज हुन्छ।
अब आज राजेश दाईको क्रेज त अलवेज सधैँ नै छ होइन, तर आज पनि देखिरहेको थियो कि गाडीबाट त्यो लास्ट सिटबाट मिल्छ भने म हाम फालेर राजेश हमाल अगाडि पुग्छु भनेर एकजना त झन्डै लड्नु भएको थियो क्या दाइ। यो क्रेज सदाबहार।
होइन, उहाँले गाडीबाट हम्फाल्ने आँट कसरी गर्नुभयो थाहा छ?
कसरी?
कसरी दाइ?
किनकि उहाँलाई थाहा छ राजेश हमाल छ, मलाई बचाइहाल्छ, केही हुनेवाला छैन, होइन? ढुक्क हुनुहुन्छ नि उहाँ त।
हो, अनि त्यसपछि भन्दै हुनुहुन्थ्यो कि सबैलाई तपाईँ देख्ने बित्तिकै कराउँदै हुनुहुन्थ्यो राजेश दाई शङ्कर शङ्कर भनेर, त्यो क्रेज के दाइ, बा खत्रै छ नि।
त्यही त, शङ्कर हो शङ्कर त भन्नै पर्यो नि।
मलाई नतर्साइदिनु।
धमला पछि दोस्रो तर्सिने पनि पर्नुभयो।
त्यस्तो किसिमको शङ्करलाई पनि कसैले बिर्सिन सक्छ?
होइन, म अलि त्यस्तो तर्सिदिनँ किनकि म त्यति साह्रो यस्तो
थाहा छ। उहाँले संयमताका साथ तर्सिनु भयो।
म अलि संयमताको साथ।
जोस तपाईँप्रति चाहिँ अहिलेको युवा अझ क्रेज चाहिँ के देखियो भने भर्खरको बालबालिकाहरूमा पनि राजेश हमाल, महानायक राजेश हमाल चाहिँ हामीसँग पनि मिल्नु हुँदो रहेछ भन्ने त्यो एउटा क्रेज देखियो अघि नै।
अब यस्तो एउटा युवाको क्रेज युवाहरूको माझ नभए कसको?
त्यही भएन 21 हो र दाइ, 16।
21 अब यो जेठमा पुग्छु।
भनेपछि जेठमा राजेश हमालको जन्मदिन आउँदैछ भनेर बुझ्नु पर्यो।
हो, आउँदैछ जेठ।
अनि बच्चामा मात्र होइन क्या, बुढाबुढीमा नि उहाँलाई कसले चिन्दैन, महानायक सुपरस्टार इन्टरनेसनल हिरो हो उहाँ त भनेर एउटा त्यो बुढाबुढीमा भनेको आमाहरूमा पनि त्यो थियो कि हेरेर बस्ने हो, कहाँ जानु म हेरेर बस्ने हो राजेश हमाललाई भनेर भन्दै हुनुहुन्थ्यो कि दाइ। यो कस्तो छ दाइ?
आत्मीयता छ नि त होइन, नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग आत्मीयता छ, सम्बन्ध छ, धेरै लामो समयसम्म उहाँहरूलाई मनोरञ्जन गर्दै आइरहेको छु होइन, एक किसिमको पारिवारिक सम्बन्ध छ, त्यही आत्मीयता त हो नि, होइन र?
अब हुन त हो।
हो। त एउटा प्रश्न चाहिँ, जस्तो तपाईँलाई पहिला पहिला सुटिङमा जाँदाखेरि, किनकि एउटा चलचित्र हेरेको भरमा हुन्थ्यो नि, चलचित्र हेर्न आउने, सुटिङ हेर्न आउनेहरूले चाहिँ तपाईँलाई हानिरहेको त्यो सिन देख्यो भने त्यो छेक्न जाने चाहिँ गर्नुहुन्थ्यो आमा बुवाहरूले
गर्नुहुन्थ्यो, कतिलाई मन पर्दैन थियो, तर विशेष गरिकन मेरो फाइटमा एकताका एक ठाउँमा चाहिँ नि एउटा महिला आइरहनुहुन्थ्यो, मलाई चोट लाग्ला कि भनेर
हजुर,
हेर्नलाई?
हेर्नलाई।
हेर्नलाई, अनि फाइट साइट गरिसकेपछि यसो पसिना पुछिदिनुहुन्थ्यो।
हजुर हजुर दाइ, अब फेरि दर्शकहरूको लागि अब यो एड साड यताउता त आइराख्नु भएको छ होइन, फिल्ममा चाहिँ कहिले कमब्याक हुने त? राजेश हमाल को फिल्म आइदिए हुन्थ्यो भनेर दर्शकहरूको चाहना छ होइन, इच्छा छ, अझ एक्सन मुभी होइन त्यही लेभलको।
अझ एक्सन मुभी होइन
दाइ कहिले त कमब्याक
अब आउने, अब चाँडै नै आउने, एउटा स्क्रिप्टको पनि तयारी भइरहेछ। मलाई लाग्छ यही 2024मा केही न केही थालनी हुन्छ।
हुन्छ दाइ? कस्तो पारामा राजेश हमालको कमब्याक होला त? फेरि दाइ नतर्साउनु, फेरि दाइ नतर्साउनु।
होइन, सकेसम्म कस्तो छ भने अब अहिले चलचित्र गऱ्यो भने समसामयिक विषयवस्तु होइन, कुनै मुद्दामा आओस्, दर्शकहरूलाई इन्टरटेनमेन्ट पनि होस्, त्यसको प्रस्तुति पनि राम्रो होस्, त्यसको टेक्निकल पक्ष पनि राम्रो होस्, त्यही त हो नि उद्देश्य होइन।
हजुर हजुर हजुर
त्यो सबै पक्षलाई चाहिँ नि सक्दो राम्रो गर्ने प्रयास हामीले गर्ने हो।
हजुर
अब पछि गएर भोलि प्रदर्शन भइसकेपछि दर्शकहरूले मन पराउनुहुन्छ हुँदैन, त्यो त आफ्नो ठाउँमा छँदैछ होइन।
हजुर
तर त्यही नै हो, अब चलचित्र अहिले बनायो भने एकदम समसामयिक विषयवस्तु, अहिलेको दर्शकहरूलाई चाहिँ नि रुचिको विषय हुने त्यही किसिमको चलचित्रहरू बनाउने हो।
पोलिटिक्स। जस्तो राजेश हमाललाई धेरैले चाहिँ ठिक छ अब चलचित्र बिस्तारै बिस्तारै प्रायः कलाकारहरू चाहिँ अलिकति रिटायर्ड लाइफ चाहिँ पोलिटिक्सतिरै लान खोज्छन् होइन। राजेश हमालको पनि त्यो पोलिटिक्स लाइन केही हुन्छ कि, किनकि देशमा नयाँ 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 नेताहरू आइरहेको हुन्छन्, राजेश हमाललाई पनि त्यतातिर देख्न पाउँछ कि भनेर आश गरिरहेछन्। यो 84 भन्नु कतिपयले 84 राजेश हमालको टार्गेट रहन्छ कि रहँदैन भनिरहेछन्।
यो पोलिटिक्स भन्ने कुरा चाहिँ नि कस्तो रहेछ भने एकदम योजनाबद्ध रूपमा चाहिँ गर्न गाह्रो हुँदो रहेछ।
हुँदैन भन्न पनि सकिँदैन। होइन हुन्छ 84को त्यसको लागि पुरा तयारी गरिरहेको छु भन्न पनि सकिँदैन।
गरिदिउँ न त दाइ यसपालि, के भयो र?
हेरौँ न, हेरौँ न, होइन? त्यो 84को नदी आउन अहिले टाइम छ, नदीको किनारमा आएपछि त्यसलाई कसरी तर्ने भन्ने त्यो बेलामा सोचौँला नि त, होइन?
राजेश हमाल पोलिटिक्समा आएपछि त यहाँ नदी बग्नेवाला होला, महासागर।
सफा नदी बग्नेवाला होला, सफा, होइन? सफा नदीले फेरि के को प्रतिनिधि गर्छ भने सफा मनस्थितिको, होइन?
हजुर हजुर।
सफा के भन्छ मोरालिटीको, होइन? त्यही नै हो, हाम्रो राष्ट्रलाई त्यही खाँचो छ।
जस्तो हजुरले अघि नै त सुटिङ गरिरहँदाखेरि एकदमै पहिलेभन्दा धेरै रङ्गिएको सडकहरू देख्नुभयो, यसरी फुल फुल फुलेको देखिन्न थियो होइन, हेर्नुभयो होला। अहिले पहिला जस्तो फोहोर छैन सडकहरू। अहिले कहिलेकाहीँ यहाँका मेयर परिवर्तन भएर पनि एउटा कतिपयले आशा गरेका छन्, बालेनको आगमनसँगै काठमाडौँ सफाइ भयो भन्छन्, यो हो जस्तो लाग्छ राज दाइ?
मलाई त के लाग्छ भने जो जो जुन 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 निकायमा हुनुहुन्छ, जुन जुन पदमा हुनुहुन्छ, जुन जुन कार्यभार सम्हाल्नु भएको छ, उहाँहरूले आफ्नो जे गर्नुपर्ने हो त्यो सही ढङ्गबाट गर्नुभयो भने सबै कुरा चाहिँ नि सहज हुन्छ, होइन?
नयाँ नेताहरू कस्तो लाग्छ? अब रविजीकै कुरा गरौँ न, कुनै समय चलचित्रमा थिए, त्यसपछि पत्रकारिता हुँदै उहाँ नेता बन्न आउनुभयो, उहाँहरूको काम चाहिँ कस्तो लाग्छ?
नयाँको म अहिले के भनौँ, होइन? वेट एन्ड सी, हेर्दै जाउँ, हेरौँ, परिणाम हेर्न बाँकी नै छ, भर्खर त सुरुवात भएको छ। अब अहिले सुरुवातमै उहाँहरूले के के नै गर्यो भनेर पनि भन्न सकिँदैन, होइन? जनताले नै चुनेर पठाएको हो, जनताहरू पनि हेरेर बस्नु भएको छ कि के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, होइन? अर्को 3-4 वर्षको अवधिमा अब नेक्स्ट चुनावमा फेरि कसरी जाने भन्ने हुन्छ। त्यस कारण नयाँहरूलाई चाहिँ नि त्यही नै हो, wait and see, let's see.
पुरानोको चाहिँ?
पुरानोको त हामी भोग्दै आइरहेको छौँ नि, भोग्दै आइरहेको छौँ, तर अब सुध्रिए राम्रो, सुध्रेको राम्रो, सुध्रिने बाटो त जहिले पनि रहन्छ, सुध्रिने सम्भावना पनि जहिले पनि रहन्छ, होइन?
ओके, कामकै कुरा गर्दाखेरि राजेश दाइ, अहिले दयाहाङ राईको कामलाई हेर्दाखेरि चाहिँ दोस्रो राजेश हमाल जस्तो व्यस्तता त्यही लेभलको भनेर दर्शकहरूले भनिराख्नु भएको छ कि, हजुरलाई केही लाग्छ त्यस्तो?
राजेश हमाल पनि पहिलो दोस्रो हुन्छ र दयाहाङजी दयाहाङ नै हुनुहुन्छ, होइन? म राजेश हमाल म नै छु, होइन? अब फेरि दोस्रो तेस्रो भन्ने त कहाँबाट आएर, होइन?
हजुर,
उहाँ उहाँ नै हुनुहुन्छ, म म नै छु, तपाईँ तपाईँ नै हो, काजोल काजोल नै हो, होइन?
केही परिवर्तन हुँदैन है।
केही परिवर्तन। भोलि काजलले बहादुरी देखायो भने यो पनि दोस्रो राजेश हमाल रहेछ भन्नु त मिलेन नि।
ओके दाइ, अन्त्यमा गोरेटोको बारेमा केही भन्ने हो?
गोरेटो चाहिँ नि के हो भन्ने म एकदम त्यो सस्पेन्स चाहिँ नि यहाँहरूले यसको हामीले जुन अहिले खिचेको छौँ त्यो सामग्री हेर्नुभयो भने गोरेटो के रहेछ, गोरेटोले के गर्दो रहेछ भन्ने कुरा चाहिँ नि छर्लङ्ग हुन्छ।
Okay, thank you so much दाइ, thank you.
धन्यवाद, धन्यवाद, thank you, thank you.